नमस्कार, यहाँहरूलाई यस युट्युब च्यानलमा स्वागत छ। तपाईहरुलाई आज म विभिन्न भाषाका लिपिहरूबारे जानकारी गराउन गइरहेको छु र अन्य थुप्रै सामान्य ज्ञान अन्तर्गतका विषयहरूमा जानकारी गराउन गइरहेको छु। अब नजिकिँदै गरेका परीक्षाहरूलाई मध्यनजर गर्दै तपाईहरुलाई एकदम सर्टकटबाट विविध विषयवस्तुहरूको जानकारी गराउने उद्देश्यले आजको यस भिडियो तयार पारेको छु। तपाईहरुलाई आज पहिलो चरणमा विभिन्न भाषाका लिपिहरूबारे जानकारी गराउन गइरहेको छु। तपाईहरुले अन्तिमसम्म यस भिडियोलाई हेर्नुहोला। नेपाली भाषाको लिपि देवनागरी हो, नेवारी भाषाको रञ्जना हो, मगरको अखा, मगरको लिपिलाई अखा भनिन्छ, तामाङको लिपिलाई तमहिग भनिन्छ, शेर्पाको लिपिलाई साम्बोटा भनिन्छ, लेप्चाको लिपिलाई रोङ भनिन्छ, लिम्बूको लिपिलाई श्रीजङ्घा भनिन्छ, सतारको लिपिलाई अल्चेकी भनिन्छ। त्यसैगरी मैथिलीको लिपिलाई तिरहुता भनिन्छ, भोजपुरीको लिपिलाई कैथी भनिन्छ। अब नेपालमा विभिन्न भाषाका प्रथम चलचित्रहरू नेपाली भाषाको सत्य हरिचन्द्र हो, संस्कृतिको गुरु दक्षिणा, नेवारीको सिलु, थारूको पहिलो चलचित्र जितभूत, गुरुङको नामस्या न्योरी, लिम्बूको नुमाङफुङ, राईको सायाबोङ, तामाङको सुमरी छोरडान, धिमालको उड्नी र शेर्पाको साङ्गी रहेको छ। त्यसै गरी अब के को प्रतीक के मानिन्छ त? लाटकसेरोलाई के को प्रतीक मानिन्छ? बुद्धि विवेकको प्रतीक मानिन्छ, ढुकुर प्रेमको प्रतीक मानिन्छ, चक्र प्रगतिको प्रतीक मानिन्छ, हाँस भनेको न्यायको प्रतीक मानिन्छ, परेवा शान्तिको प्रतीक मानिन्छ, कमलको फुल सभ्यता र संस्कृतिको प्रतीक मानिन्छ। स्वयम्भूको दुई आँखाले के जनाउँदछ त? ज्ञान र करुणाको प्रतीक जनाउँदछ। रातो चक्र डाक्टरी सहायताको, रातो क्रस भनेको रेड क्रसको हो र यो चाहिँ डाक्टरी सहायताको प्रतीक हो। रातो त्रिकोण परिवार नियोजनको प्रतीक रहेको छ। त्यसै गरी झन्डाको स्थिति, कुन झन्डा कुन अवस्थामा रह्यो भने के जनाउँछ भन्ने कुरा रहेको छ। झुकेको झन्डाले राष्ट्रिय शोकको प्रतिबिम्ब गर्दछ, उल्टो झन्डाले राष्ट्रिय विपत्तिको सङ्केत गर्दछ, रातो झन्डाले खतराको चिन्हको रूपमा बुझ्न सकिन्छ, हरियो झन्डा खतरामुक्त रहेको छ भने कालो झन्डा विरोधको प्रदर्शन भइरहेको भन्ने बुझिन्छ, पहेँलो झन्डा राष्ट्रिय प्रकोपको हो भने सेतो झन्डा सन्धि अथवा आत्मसमर्पणको रूपमा रहेको छ। रातो त्रिकोण भनेको परिवार नियोजनको भन्ने अहिले भइहाल्यो। त्यसै गरी नेपालसँग कूटनीतिक कायम गर्ने मुलुकहरू रहेको छ, नयाँ मुलुकहरू। अहिले लास्टमा घाना 2019 सेप्टेम्बर 25 मा अन्तिममा घानाले सम्झौता गरेको छ। अब कसले के चलायो भन्ने सन्दर्भमा रातो मच्छिन्द्रनाथको सुरुवात नरेन्द्र देवले गरेका हुन्। रथयात्रा सेतो मच्छिन्द्रनाथको रथयात्रा प्रताप मल्लले गरेको हुन्। घोडे जात्रा जयप्रकाश मल्लले सुरुवात गरे भने गाई जात्रा जगत प्रकाश मल्लले सुरुवात गरे। त्यसै गरी इन्द्र जात्रा, लाखे जात्रा, कृष्ण जात्रा, हिले जात्रा घोडो कामदेवले गरे भने कुमारीको पूजा इन्द्र जात्रामा लिङ्गो गाड्ने प्रताप सिंह शाहले सुरुवात गरेका थिए। इन्द्र जात्रामा कुमारीको रथ घुमाउने जयप्रकाश मल्ल हुन्। नाग र बासुकीको पूजा गर्ने मानदेवले सुरुवात गरे भने गोदावरीमा 12 वर्षे मेला निमिषले चलाए। त्यसै गरी पशुपति भट्ट पुजारी राख्ने चलन एचए मल्लले सुरुवात गरे भने निजामतीको सुरुवात जुद्ध शमशेरले गरेको। धेरैचोटि लोकसेवामा सोधिसकेको प्रश्नहरू हुन् यिनीहरू, अहिले यो के कसले चलायो भन्ने सन्दर्भमा। त्यसै गरी कार्यालयलाई 10-5 बजाउने वीर शमशेर हुन्। अब नेपालमा सर्वप्रथम कुन बैङ्कले के सुविधा सुरुवात गरे भन्ने कुरा हो। एटिएम कार्डको प्रयोग ल्याउने पहिलो ब्याङ्क एभरेस्ट ब्याङ्क हो। क्रेडिट कार्डको प्रयोग ल्याउने हिमालयन ब्याङ्क हो।
SMS mobile banking भनेको लक्ष्मी ब्याङ्कले सुरुवात गरेको हो भने विदेशमा आफ्नो खाता खोल्ने ब्याङ्क ग्लोबल आइएमई ब्याङ्क हो। ब्याङ्किङ सर्भिस रोबोटको सुरुवात गर्ने ब्याङ्क एसबिआई ब्याङ्क रहेको छ। त्यसै गरी पहिलोपल्ट मल्टी करेन्सी कार्डको प्रयोग गर्ने सेन्चुरी कमर्सियल ब्याङ्क रहेको छ भने इन्टरनेट ब्याङ्किङ सेवा कुमारी ब्याङ्कले सुरुवात गरेको हो। टेलिफोन ब्याङ्किङ सेवा हिमालयन ब्याङ्कले सुरुवात गरेको हो। आफ्नो मर्चेन्ट नेटवर्क मार्फत Union Pay international quick response QR code occurring service भनेको नोबेल ब्याङ्कले गरेको हो। विदेशमा ISO 9001 2015 सम्मानित हुने ब्याङ्क भनेको नोबेल ब्याङ्क हो भने विदेश र नेपाली संयुक्त लगानीमा सञ्चालन गरेको ब्याङ्क नेपाल अरब ब्याङ्क रहेको छ। यो पनि धेरै नै महत्त्वपूर्ण जिकेको प्रश्न र यो चाहिँ ब्याङ्किङ अन्तर्गत र चाहिँ अरू निजामती सेवा अन्तर्गत संस्था र संस्थागत र चाहिँ संस्थानतिर र निजामती सेवातर्फ एकदमै महत्त्वपूर्ण रहेको छ। अब यो पनि कुनै बेला खेल र सङ्ख्याको सँग सम्बन्धित झुक्क्याएर सोध्ने प्रश्न रहेको छ। रग्बी फुटबलमा कतिजना हुन्छन्? 15जना। अब हाम्रो नथाहा, यो 15जना नथाहा भने 11जना लगाइदिन्छ हेर्नुहोस्। अब लाक्रोसको पनि 12जना, क्रिकेटमा 11जना, हकीमा 11जना, फुटबलमा 11जना, खोखोमा 9जना, बेसबलमा 9जना, कबड्डीमा 7जना, ह्यान्डबलमा 7जना, जलपोलमा 7जना, भलिबलमा 6जना, बास्केटबलमा 5जना, पोलोमा 4जना रहेको छ खेलाडीको सङ्ख्या। त्यसै गरी भौगोलिक खोजकर्ता अमेरिका कसले पत्ता लगाए, कसले खोजेको त? क्रिस्टोफर कोलम्बस इटालीका हुन्। उनी सन् 1492मा पत्ता लगाएका हुन्। भारत भास्को डिगामाले पत्ता लगाए, चीन मार्को पोलोले पत्ता लगाए, त्यसै गरी तिब्बत ओडोरिकले पत्ता लगाए, उत्तरी ध्रुव रोबर्ट पेरी अमेरिकाका नागरिक सन् 1909मा पत्ता लगाए। त्यसै गरी दक्षिणी ध्रुव एडमन्डसेन नर्वेका नागरिक हुन्, उनी सन् 1911मा पत्ता लगाए। स्वेज नहर फर्डिनेन्ड डी लिपेजले पत्ता लगाए। सौर्यमण्डल निकोलस कोपर्निकस पोल्यान्डका व्यक्तिले पत्ता लगाएका हुन्। त्यसै गरी लोगोका डिजाइनहरू, कुन लोगो कसले बनाए भन्ने सन्दर्भमा यो पनि महत्त्वपूर्ण छ। लोकसेवा आयोगको लोगो माधव रेग्मीले चाहिँ डिजाइन गरेका हुन्। निजामती सेवा भीमबहादुर थापाले डिजाइन गरे भने नेपाल आयल निगम रत्न बज्राचार्य, नेपाल टेलिकम दीपक कुमार जोशी, एक गाउँ एक उत्पादन नवज्योति सुवेदी, जनक शिक्षा सामग्री रत्न बज्राचार्य, राष्ट्रिय खेलकुद परिषद देवपाल मोक्तान, लुम्बिनी विकास कोष विकास फर्कासेले। त्यसै गरी काठमाडौँ महानगरपालिका मानन्धर सागर मानन्धरले नेपाल भ्रमण वर्ष 1998मा मदन चित्रकार, संसदका लागि नयाँ प्रतीक चिन्ह टेकवीर मुखिया, सातौँ राष्ट्रिय खेलकुद खेमराज श्रेष्ठ, आठौँ राष्ट्रिय खेलकुद सन्तोष विष्ट, त्यसै गरी आठौँ साफ सुरेन साखे, भिजिट नेपाल 2020 उद्धव रिमाल, प्रदेश नम्बर 5 को खगेश्वर भण्डारी, प्रदेश नम्बर गण्डकी प्रदेशका विनित राणा मगर, नयाँ निशाना छाप नवीन्द्र मान राज भण्डारी, सार्क शैलेन्द्र महर्जनले लोगो डिजाइन गरेका हुन्। त्यसै गरी तपाईँहरूलाई अब म नेपालमा यो एकदमै धेरै महत्त्वपूर्ण रहेको छ। यो धेरैचोटि एकदम प्रश्न सोधिरहनेमा यो पनि एउटा यो आयोजनाहरूको बारेमा पनि कुन आयोजना कुन देशको सहयोगद्वारा निर्माण गरिएको र सम्पन्न भएको भन्ने कुरा एकदम धेरैचोटि जोडा मिलाउनेमा सोधिरहेको हुन्छ। तपाईँहरूले यो हेर्नुहोला। आयोजना र देश छ। मर्स्याङ्दी जलविद्युत आयोजना जर्मनीले सहयोग गरेको हो। त्यसै गरी बनाएको हो भनेदेखि जनकपुर ढल्केबर सडक खण्ड र महेन्द्र राजमार्ग अन्तर्गत रुसले, कान्ति बाल अस्पताल यो धेरैचोटि सोधेको क्वेसन हो रुसले, भरतपुर आँखा अस्पताल पाकिस्तान, स्टाफ कलेज जावलाखेल बेलायत, गण्डकी अञ्चल अस्पताल बेलायत, धनकुटा धरान धनकुटा मदन भण्डारी बेलायत, फुटबल बुटवल नारायणगढ महेन्द्र राजमार्ग अन्तर्गतका सडक खण्ड बेलायतले बनाएको भने लुम्ले र पाखरीबास कृषि फर्म बेलायतले। त्यसै गरी प्राकृतिक प्रविधि क्षेत्रमा सहयोग गर्ने प्रथम देश बेलायत। फर्पिङ जलविद्युत आयोजना सुरुमा यो बेलायतले हो। बुढा नीलकण्ठ स्कुल बेलायत। आर्थिक सहयोग क्षेत्र गर्ने प्रथम देश अमेरिका हो। पाठ्य विकास केन्द्र भक्तपुर अमेरिकाले बनायो। त्यसै गरी जनक शिक्षा सामग्री अमेरिका। कृषि अनुसन्धान परिषद ललितपुर नार्क अमेरिका। सिडा टियु अमेरिका। रोपवे काठमाडौँ हेटौँडा अमेरिका। धनगढी डडेलधुरा भीमदत्त पन्त मार्ग अमेरिका। बालाजु औद्योगिक क्षेत्र अमेरिका। सिबिएसको जनसङ्ख्या घडी अमेरिका। भरतपुर क्यान्सर हस्पिटल चीन। त्रिपुरेश्वर आँखा हस्पिटल चीन। निजामती अस्पताल चीन। अरण्यको राजमार्ग चीन। पृथ्वी राजमार्ग चीन। मदन आश्रित मार्ग लुम्बिनी मुगली नारायणगढ सडक खण्ड चीनले निर्माण गरेको हो। त्यसै गरी यो पनि जोडा मिलाउनेमा अत्यधिक सोधेको प्रश्न। मल्लकालमा प्रचलनमा रहेका पदहरू के के हुन् भनेर जोडा मिलाउनुहोस् भनेर सोधेको हुन्छ। यो जोडा मिलाउनेमा चौतारा भनेको प्रधानमन्त्रीलाई मल्लकालमा चौतारा भनिन्थ्यो। अमात्य मन्त्री सरहको पदलाई अमात्य भनिन्छ भने स्थानीय शासकलाई महापात्र भनिन्छ। भारदारलाई परमान भनिन्छ। गाउँ र नगरका शासक प्रजापञ्च, सैनिक अधिकारीलाई उभय भनिन्छ। प्रशासकीय कर्मचारीलाई जिम्बाल, गाउँ स्तरको प्रशासकलाई उमरा, ढुकुटी हेर्नेलाई भण्डार गरिक, प्रशासन हेर्नेलाई अधिकारी र ज्योतिष पण्डितलाई जोशी, प्रशासकलाई सामन्त भन्ने चलन थियो मल्लकालमा। कृषि सम्बन्धी जानकारी। नेपाल कृषि प्रधान देश हो, जहाँ कुल जनसङ्ख्याको 73.9% कृषिमा आश्रित रहेको छन्। 15औं योजना अनुसार कृषिमा आश्रित जनसङ्ख्या 60.4% रहेको छ। नेपालको कुल भूभाग कृषि योग्य भूमि भनेको 17.97 करिब 26,41,000 हेक्टर रहेको छ। नेपालमा कृषि क्षेत्रलाई इन्जिन अफ ग्रोथ भनेर चिनिने गरिन्छ। त्यसै गरी नेपालको प्रति व्यक्ति हुनुपर्ने कृषि भूमि 0.68 हेक्टर रहेको छ। कृषिसँग सम्बद्ध सङ्घ संस्था र तिनको स्थापना। कृषि विकास मन्त्रालय विक्रम सम्वत 2030मा स्थापना भएको हो। नार्कको विक्रम सनमा रहेको छ 1991मा, विक्रम सम्वत 2048 सालमा स्थापना भएको हो। कृषि विकास ब्याङ्कको स्थापना विक्रम सम्वत 2024 साल माघ 7 गते। राष्ट्रिय दुग्ध विकास ब्याङ्कको स्थापना विक्रम सम्वत 2048। भूमि सुधार बचत संस्थाको स्थापना 2023। कालीमाटी तरकारी बजार व्यवस्थापनको 2058 साल चैत्र 19 गते भएको थियो भने के को सुरुवात कहिले भएको थियो भन्ने कुरा छ। रेनबो ट्राउट माछाको पालनको सुरुवात विक्रम सम्वत 2047 सालमा सुरुवात भएको थियो भने जैतुन खेतीको सुरुवात विक्रम सम्वत 2052 सालमा भएको थियो। जैतुन खेती गरेर तेल उत्पादन सुरु चाहिँ विक्रम सम्वत 2058 सालदेखि सुरुवात भएको थियो। त्यसै गरी रेशम खेतीको सुरुवात विक्रम सम्वत 2032 देखि 33 आर्थिक वर्षबाट सुरुवात भएको थियो भने 13 जिल्लामा बेलायत सरकारको सहयोगमा यो सुरुवात गरेको थियो। टप्पल च्याउ खेतीको सुरुवात रोल्पाबाट सुरुवात भएको थियो, झन् 2070 साल 7 वर्ष अगाडि सुरुवात भएको थियो। र किपट जमिनलाई रैकरमा परिणत गर्ने विक्रम सम्वत 2018 सालबाट सुरुवात गरेको थियो। पहिलो कृषि योजना विक्रम सम्वत 1973 10 वर्षीय कृषि योजना सुरुवात गरी पहिलो दीर्घकालीन कृषि योजना विक्रम सम्वत 2054 देखि 54मा भएको थियो। 20 वर्षे योजना थियो यो। राष्ट्रिय कृषि नीति 2061 कार्यान्वयन विक्रम सम्वत 2063मा भएको थियो। हालको कार्यान्वयन रहेको भू उपयोग नीति 2072 रहेको छ भने भूमि सुधार ऐन 2021 विक्रम सम्वत 2021 रहेको छ। चिया सम्बन्धी केही जानकारीहरू, यो पनि चिया सम्बन्धीको बारेमा पनि प्रायःजसो पहिले धेरैचोटि सोधेको प्रश्न रहेको छ। नेपालको पहिलो नगदे बाली चिया रहेको छ। विक्रम सम्वत 1920बाट सुरुवात गरेको थियो। नेपालमा पाइने चियाको प्रकार भनेको आसाम स्पाइस रहेको छ। नेपालको ठुलो चिया बगान इलाममा रहेको छ भने रङ्गको आधारमा विश्वको लोकप्रिय चिया कालो रहेको छ। चिया खेतीको सुरुवात कसले गरेको भन्दा गगराज सिंह थापाले गरेका हुन्। बुधरण टी स्टेसनको स्थापना विक्रम सम्वत 2018मा भएको थियो। चिया विकास निगमको स्थापना विक्रम सम्वत 2033 सालमा भएको थियो भने नेपालको उत्पादित चियाको हिस्सा 45% रहेको छ। नेपालको उत्पादित चियाको फ्यामिली भनेको क्यामिला रहेको छ। पहाडमा उत्पादित चिया अर्थोडक्स हो भने तराईमा उत्पादित हुने चियालाई सिटिसी भनिन्छ। कफी सम्बन्धी जानकारी। नेपालमा कफी खेतीको सुरुवातकर्ता हिरालाल गिरी रहेको छ। बर्माबाट ल्याइएको कफी हो। नेपालमा कफी खेतीको सुरुवात विक्रम सम्वत 2011 गुल्मीबाट सुरुवात गरिएको थियो। नेपालमा कफी प्रशोधन केन्द्रको स्थापना विक्रम सम्वत 2042 सालमा भएको थियो भने विश्वमा बढी कफी खपत गर्ने देश फिनल्यान्ड रहेको छ। विश्वमा बढी कफी उत्पादन गर्ने देश ब्राजिल हो भने विश्वमा महँगो कफी उत्पादन गर्ने देश इन्डोनेसिया रहेको छ। कफीको घर भनेर चिनिने देश इथियोपिया हो भने नेपालमा कफी दिवस विक्रम सम्वत 2062देखि मङ्सिर 1मा कफी दिवस मनाउँदै आइरहेको छ। नेपालको पहिलो कफी अनुसन्धान केन्द्र बलेटक्सार गुल्मीमा रहेको छ। यार्सा गुम्बा सम्बन्धी जानकारी। जीवित सुन भनिने यार्सा गुम्बालाई जीवित सुनको रूपमा चिनिन्छ। यार्सा गुम्बा 3800 देखि 6000 मिटरको उचाइमा पाइने गर्दछ भने सर्वप्रथम सन् 1952मा यार्सा गुम्बा टिपिएको थियो। विश्वमा यार्सा गुम्बाको प्रकार 680 प्रजातिको पाइन्छ भने नेपालमा मात्रै 13 प्रजातिको पाइन्छ। दिगो विकासका लक्ष्यहरू। दिगो विकासका लक्ष्यहरू जम्मा 17वटा रहेको छ। सुरुमा गरिबीको अन्त्य, भोकमरीको अन्त्य, राम्रो स्वास्थ्य, गुणस्तरीय शिक्षा, लैङ्गिक समानता, सरसफाइ, ऊर्जा, आर्थिक वृद्धि र रोजगारी, उद्योग र पूर्वाधार, असमानता न्यूनीकरण, दिगो सहर, उत्पादन र उपभोग, जलवायु व्यवहार, जलवायु, जल संरक्षण, पानीमुनिको यो चाहिँ नेपालले प्रयोग नगर्ने पानीमुनिको जीवन, जैविक विविधता, जमिनमाथिको जीवन, शान्ति, साझेदारी गरेर दिगो विकासका 17वटा लक्ष्यहरू रहेका छन्। जैविक विविधता सम्बन्धी एकदम महत्त्वपूर्ण प्रश्नहरू हो। यो लिखितमा पनि काम लाग्छ र पहिलो पत्र सामान्य ज्ञानमा पनि काम लाग्ने गर्दछ। पृथ्वीमा रहेको सम्पूर्ण जीवित प्राणी र वनस्पतिहरूको बिचको भिन्नता, प्रकार र सङ्ख्या तथा तिनीहरू बिचको संयोजन नै जैविक विविधता हो भनेर भनिन्छ। जैविक विविधता प्रणालीलाई तीन भागमा विभाजन गरिएको छ। पारिस्थितिक पद्धतिको विविधता, इकोलोजिकल, जेनेटिक रूपमा जैविक विविधता। नेपालको अवस्था विश्वमा हाल 49औं स्थानमा रहेको छ भने एसियामा 11औं स्थानमा रहेको छ। जैविक विविधता महासन्धि नेपालको संसदबाट अनुमोदन सन् 1993 नोभेम्बर 23मा भएको थियो भने लागू चाहिँ 1994 फेब्रुअरी 22बाट लागू भएको थियो। जैविक विविधता दिवस सन् 2000देखि मे 22मा मनाउँदै आइरहेको छ। जैविक विविधता दिवसको 2020को नारा हाम्रा समस्याका समाधान प्राकृतिकमा छन् भन्ने रहेको छ। Our solution are in nature भन्ने रहेको छ। जैविक विविधता शब्द पहिलो पटक प्रयोग गर्ने व्यक्ति एडवर्ड विल्सन, इओ विल्सन भन्ने हुन्। जैविक विविधताको संरक्षण सम्बन्धी अवधारणाले अन्तर्राष्ट्रिय रूपमा व्यापक महत्त्व पाएका छन्। 1992।
नेपालमा मात्रै पाइने माछाका प्रजाति जलफुल र असला रहेको छ। जैविक विविधताको उत्पत्ति 3.5 अर्ब वर्ष पहिले भएको थियो भने साइटिसको स्थापना सन् 1975मा भएको थियो। साइटिसको मुख्य उद्देश्य भनेको दुर्लभ जीवजन्तु तथा पशुपन्छीको संरक्षण र सम्वर्धन रहेको छ। नेपालको राष्ट्रिय जल सम्पदा संरक्षण